Hello guys, welcome back to our channel CA Family भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज फेरि नयाँ दिन अनि नयाँ भ्लगको सुरुवात भइसकेको छ। आजको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आजको भ्लग चाहिँ गाइस मैले अस्ति एमाजोनबाट हैन नानीको लागि, नानीको बर्थडेको लागि एक दुईवटा सामान मगाएको थिएँ हैन। अन्त त्यसको रिभ्यू दिन्छु, कस्तो थियो के थियो भनेर, अनि त्यसको रिभ्यू बताउँछु, के के ल्याएको थियो त्यो पनि बताउँछु हैन। त्यस्तै हो आजको भ्लग, त्यही एमाजोनबाट के सामानहरू ल्याएको थिएँ के थियो त्यो बताउँछु, अनि बिचमा के के हुन्छ त्यो बताउँछु हैन। भिडियो हेर्दै गर्नु होला, के के हुन्छ कस्तो हुन्छ त्यो सबै तपाईहरुलाई देखाउँछु हैन। अहिले चाहिँ बहिनी चाहिँ यहाँ खेल्दैछ, यहाँ हाम्रो छोरी चाहिँ यहाँ खेलिरहेको छ, यहाँ मेरो खुट्टा पक्रिरहेको छ। ए आऊ माथि आऊ, माथि आऊ, आऊ यहाँ आऊ, आऊ। ए आज चाहिँ हामी आमा छोरीले नै टिका लगाएको छ है, टिका लगाइरहेको छ। हामी आमा छोरी नै ब्युटी ब्युटी भएर बसेको छ हो। अनि प्रवीण दादाले चाहिँ, उसको बाबाले चाहिँ अनि खाजा बनाउनु हुँदैछ दिउँसोको लागि हैन, खाजा बनाउनु हुँदैछ अनि सायद फ्राइड राइस बनाउनु हुँदैछ होला, त्यो पनि म तपाईँहरूलाई देखाउँछु है। जाउँ होइन बेबी, हामी किचन जाने हो, किचन जाने हो, जाउँ। ल गाइस, अब चाहिँ म तपाईँहरूलाई लान्छु किचनतर्फ। दादाले के गर्नुहुँदैछ कसो गर्नुहुँदैछ त्यो देखाउनु होइन। के गर्नुहुँदैछ हेरौँ। दादाले चाहिँ धनियाँ धुनुहुँदैछ।
हेलो गाइस, अहिले चाहिँ अब नभनेको पनि 2 त बज्यो होइन, 3 बजिसक्यो।
दुई होइन हौ, 3 बजिसक्यो, 3:05।
आज हामीले लन्च पनि गरेको छैन, हल्का ब्रेकफास्ट पनि त्यस्तो बेसी होइन, लाइट ब्रेकफास्ट गरेको थियो। र अब अहिले चाहिँ निकै भोक लाग्यो, नानी अल्फोन्स पनि आउने टाइम हुन आँटेको छ। र म बनाउँदैछु फ्राइड राइस। फ्राइड राइसको लागि मैले काटिसकेको छु यिनीहरू प्याज।
के के छ?
मेरो बनाउने तरिका अर्कै छ। यो चाहिँ प्याज हालेको छु, यो लसुन स्लाइस गरेको छु, अन्त टमाटर, अन्त सुक्खा खोर्सानी।
प्याज, सुक्खा खुर्सानी किन हालेको? बहिनीले पनि खान्छ।
सुक्खा खोर्सानी निकालिदिन्छु त्यसो भए म यहाँबाट नानीको लागि होइन म।
अँ निकालिदिनु,
अनि यसमा यहाँ भोटे धनियाँ छ हो।
उसले पनि खान्छ नि त। भोटे धनियाँ,
अन्त यसमा मैले काटेको छु क्याप्सिकम, पटेटो, अन्त के भन्छ यसलाई क्याबेज, तिनवटा सब्जी मात्रै छ यसमा।
क्याबेज, पत्ताकोपी।
यो चाहिँ अब जिरा भयो, मलाई पिरा
जिरा चट्केको हेर्नुहोस्। अब यहाँ जान्छ प्याज, प्याज होइन ए लसुन, लसुन।
जिरा लसुन, लसुन सुक्खा खोर्सानी चाहिँ स्किप गर्दैछु नानीले गर्दाखेरि। यो प्यानमा चाहिँ छिटो तेल तातिहाल्छ र हालिहाल्नुपर्छ यो चाहिँ।
अँ हाल्नु छिटो। अब जाँदैछ गाइस प्याज। अब जाँदैछ गाइस यहाँ रातो रातो टमाटर। टमाटर चाहिँ अहिले एकदमै एक्सपेन्सिभ छ, तपाईँहरूलाई थाहै छ।
प्याज पनि त त्यही हो, प्याजको दाम।
प्याज टमाटर चाहिँ एकदमै एक्सपेन्सिभ भएको छ अहिले। कसरी केजी छ हौ?
60।
60। अहिले चाहिँ अलिक घटेछ, नभए चाहिँ 100 रुपियाँ केजी थियो है टमाटर। टमाटर 100 रुपियाँ केजी थियो, अहिले चाहिँ अलिक घटेछ।
अब हाल्दैछ यसमा हल्दी हुन्छ। यसमा सोया सस छैन, सोया सस भए चाहिँ म हल्दी हाल्ने थिएन। अब सोया ससको बत्तीले गर्दाखेरि मात्रै हल्दी हालेको।
बहिनीले हल्लाएर केही छैन गाइस, तपाईँहरूलाई म फ्राइड राइसको रेसिपी दिउँ भनेको त बहिनीले त हल्लाएर उदुम पारिदियो।
र गाइस राइस चाहिँ एकदम रेडी छ, टमाटर अचारको लागि रेडी छ। पहिला चाहिँ टमाटर निकालिहाल्नुपर्छ।
के को अचार बनाउनु?
अचार चाहिँ भोटे धनियाँको होइन,
अँ भोटे धनियाँ। ल गाइस, भाइ पनि आइपुग्यो, हाम्रो छोरा पनि आइपुग्यो।
भाइ पनि आइपुगेछ।
ऊ यसरी आउँछ है हेर्नु यहाँ, यस्तो गरेर हो। अल्फान्सो स्कुलबाट आउँदाखेरि चाहिँ यसरी आउँछ। आज चाहिँ उसको पिटी थियो अनि त्यही भएर ऊ फुटबल हुन्छ नि त, त्यही भएर ऊ जर्सीमै आइरहेको छ। अनि यहाँ भुइँमा फ्याँकेको थियो ब्याग, भ्लग बनाउँदै गरेको देखेर चाहिँ हतार हतार टिपेर राख्यो यो केटाले हो। यो केटाको बेहोरा छैन गाइस।
थाक्यो? कहाँ सुतेको माया लाग्दो भएर। ल गाइस, हाम्रो चाहिँ फ्राई राइस बनेर रेडी भइसक्यो होइन। अनि फ्राई राइस यहाँ लिएको छ हामीले। अनि यहाँ बहिनीले पनि खाँदैछ फ्राई राइस।
फ्राई राइस चाहिँ यस्तो भयो।
यहाँ छ फ्राई राइस, अन्त यहाँ छ उसको लागि गाजर, अनि यहाँ चाहिँ हामीले कम्ती टमेटो सस हालिदिएको छ। बहिनी खाँदैछ यहाँ, बहिनी खाँदैछ, बहिनीले खाँदैछ हो। हाम्मा गरिदिनुहोस्, हाम्मा, हाम्मा गर्नुहोस्, हाम्मै हाम्मा गरिदिनुहोस्। अनि यहाँ चाहिँ छ हाम्रो guys rice।
Finally fried rice चाहिँ एकदम रेडी भएको छ। टाइम पनि कति भयो, 4 बज्न आँटिसकेको छ।
आज चाहिँ हाम्रो गाइस यो ब्रेकफास्ट, लन्च, डिनर सबै स्न्याक्स सबै यही हो है। आज हामीले खाना खाएको छैन।
यो चाहिँ ब्रेकफास्ट र लन्च हो, डिनरको लागि बेलुका टाइम छ।
ए अँ छ छ, ए साँच्ची छ त हो।
ल गाइस, अब मैले बनाएको म टेस्ट गरेँ। टेस्ट त बहिनीले फर्स्ट गरिहालेको थियो, अब म टेस्ट गर्छु।
अचार पनि भनिदिनु न, यो अचार के को?
ए अचार चाहिँ भोटे धनियाँ, टमाटर र डल्ले खोर्सानीको अचार हो यो चाहिँ। कस्तै पिरो भइसकेको छ गाइस।
तातो।
एकदम टेस्टी भएछ, अचारसँग झन् कम्बिनेसन दामी। दामी भएछ। टक्कै भोक लागेको र यस्तो खाना पाउँदा झन्
मजै आउँछ है। खाऊ अल्फन्स पनि।
तिमी पनि टेस्ट गराइदिउ।
ल गाइस, म पनि यहाँ, मेरो त छ यहाँ प्लेटमा र पनि
टेस्ट गर कस्तो भएछ।
मिठो भएको छ है, मिठो छ, मिठो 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 गाइस, मिठो भन्यो, मिठो भनिदेऊ न, मिठो गाइस मिठो भनिदेऊ न। अचार हालिदिएको छु मैले अगाडि त्यहाँ।
यहाँ छ टपमा।
पिरो होला है, एकैचोटि भक्कु नहाल।
ल गाइस, म चाहिँ आफूलाई कन्ट्रोल गर्नु सकेको छुइनँ, टेस्टी लागेर म त सुरु गरेँ।
बा बा बा, खानुहोस् न, खानुहोस् खानुहोस्।
खाऊ तिमी पनि।
उसको खालि फोनै मात्रै आउँछ गाइस, उसको चाहिँ फेरि एकदम बिजी हो बहिनी चाहिँ, बहिनीको फोन बेसी आउँछ। हेलो भनिदेऊ न बेबी, हेलो भन्नुहुन्छ। ल गाइस, म खाँदैछु फ्राई राइस। मिठो भएछ।
तिम्रो त फ्राई राइस र ड्रेसको कम्बिनेसन त एउटै भएछ त।
अँ सेम भएछ है, येल्लो येल्लो। ल गाइस, एकैचोटि अब हामी खाना खाइसक्यौँ।
बहिनीको पनि त्यस्तै म्याच भएको छ है।
आज हामी आमा छोरी म्याचिङ म्याचिङ भएको छ होइन। ल गाइस, अब हामी एकैचोटि खाना खाइसकेर यो है फ्राई राइस खाइसकेर भेट्छ होइन। त्यहाँदेखि तपाईँहरूलाई त्यो अस्ति हामीले मगाएको, एमाजोनबाट मगाएको त्यो जुन जति पनि सामानहरू छ त्यो देखाउँछ, त्यसको रिभ्यू बताउँछ होइन। कतिवटा राम्रो पनि छ, कतिवटा नराम्रो पनि छ, त्यो तपाईँहरूलाई देखाउँछ। स्टे ट्युन ल।
फ्राई राइस ल गाइस, आज चाहिँ खाजा खाइसक्यो हामीले। अब नानीको लुगा अस्ति हामीले अनलाइन मगाएको थियो, अब त्यसमा कुन चाहिँ के के मगाएको थियो हामी तपाईँलाई देखाउनेछौँ। यो चाहिँ फर्स्टमा आएको यो ड्रेस, यो चाहिँ नानीको जामा, किनभने उसको 29 तारिक अस्ति बर्थडे थियो नि त। बर्थडेको अगाडि हामीले नभनेको नि उहाँ एक हप्ता अलिक अगाडि मगाएको थियो है, एक हप्ता अगाडि मगाएको थियो। जामा ठिक्कै टाइममै आइरहेछ, बर्थडे हुनु अगाडि नै 26मा, 26 तारिक यो अगाडि आएको थियो, स्याटरडे आएको थियो, स्याटरडे 24 तारिक आएको थियो। यो ड्रेस हामीलाई साह्रो मन पऱ्यो। यसको क्वालिटी चाहिँ एकदमै दामी छ, यसको यो डिजाइन पनि दामी छ।
यो चाहिँ हामीले जस्तो सोचेको थियो त्यस्तै आएको छ होइन।
त्यस्तै आएको छ।
यो चाहिँ अब राम्रो छ, यसको क्वालिटी चाहिँ मन पर्यो होइन हामीलाई। यो चाहिँ अब हामीले जस्तो सोचेको त्यस्तै आएको थियो। अनि
यसको प्राइस अनुसार ठिकै, यसको कति 599 होइन, 599, 599मा जामा राम्रो छ, क्वालिटी पनि दामी आएको छ।
नानीहरूको बेबी स्किन केयर गरेर बनाएको छ यो होइन, एकदम क्लियर यस्तो छ यसको। अन्त राम्रो लाग्यो यो प्रडक्ट होइन। अनि अर्को चाहिँ छ गाइस हाम्रो यो
सेकेन्ड प्रडक्ट, यो चाहिँ 26 तारिक आएको, सोमबारको दिन आएको। यो चाहिँ अब स्याटरडे आइहालेको थियो। अन्त नानीको बर्थडे थियो 29 तारिक। अन्त यो चाहिँ यसको चाहिँ डिजाइन हेर्नुहोस् न, मजाको छ, नानीहरूलाई कति मजाको देख्छ है। यसको अप्पर टप चाहिँ दामी छ।
यस्तो चाहिँ हो।
अन्त जुन चाहिँ यो लोवर चाहिँ देख्नुहुँदैछ, यो पनि दामी नै थियो। जब धोयो हामीले, धोएपछि चाहिँ यसको यो बाहिर चाहिँ यो जुन चाहिँ यो के भन्छ यसलाई, आउटर छ नि, यसमा चाहिँ सनफ्लावरको डिजाइन गरेको थियो। सनफ्लावर, मजाको सनफ्लावर, सनफ्लावर, सनफ्लावर थियो।
त्यो म तपाईँहरूलाई स्क्रिनमा देखाइदिन्छु, तपाईँहरू हेर्नु सक्नुहुन्छ बादमा होइन।
यो ड्रेसको चाहिँ यो तपाईँको वाटर कलर लगाएको जस्तो, यस हातले पानी अलिक लाग्दा यसो गर्दाखेरि फ्ल्याट फ्ल्याट गइहाल्ने थियो।
डिजल्भ भइहाल्यो।
अन्त यो प्रडक्ट चाहिँ तपाईँहरूले नमगाउनुहोस् होला। यो अप्पर यो मन परेन।
यो प्रडक्ट चाहिँ हामीलाई मन परेन होइन,
यो चाहिँ कति मजाको डिजाइन थियो, नानीलाई कम्ती क्युट देखेको थियो नि यो ड्रेसमा, हेर्नु नि, धोइसकेर त यस्तो भयो ड्रेस।
एउटा फोटो पनि राम्रो खिच्नै पाएन होइन यो फोटोको। त्यो हो गाइस। अब तपाईँहरूले यदि एमाजोनबाट तपाईँहरूको छोरीहरू छ भने होइन, यो प्रडक्ट मगाउनु हुँदैछ भने चाहिँ यो प्रडक्ट चाहिँ नमगाउनु। यो प्रडक्ट चाहिँ हामीलाई एकदमै रड्डी लाग्यो। एकपल्ट मैले चाहिँ जस्ट सर्फमा भिजाएर अनि निचोरेको पनि थिएन, सर्फमा भिजाएर चाहिँ यो सुकाइदिनु पर्यो भनेर एकछिन त लगाएको थिएँ नानीले होइन। अन्त त्यसको लागि मैले धोइदिएको थिएँ। एकदम यसको चाहिँ कलर सलर सबै गएर चाहिँ यस्तो भएको छ होइन। तपाईँलाई म स्क्रिनमा लगाइदिन्छु बिफोर कस्तो छ र आफ्टर कस्तो छ, त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु होइन। यो चाहिँ तपाईँहरू एकदमै नमगाउनुहोस्। अनि त्यहाँदेखिको एकपल्ट हामीले माइक पनि मगाएको थियो होइन, किनकि धेरै भ्युवर्सहरूको हाम्रो अब भनिरहनु भएको थियो कि तपाईँहरू माइक लाउनुहोस् भनेर। अनि त्यही भएर चाहिँ हामीले माइक किनेको थियो होइन। त्यो माइक पनि अन्त के त्यो पनि हाम्रो मोबाइलमा फिट भएन होइन, कनेक्टै भएन। अनि त्यही भएर चाहिँ हामीले रिटर्न गर्दाखेरि चाहिँ पैसा चाहिँ हाम्रो रिटर्नै भएन है, रिटर्न भएन, त्यो पनि पैसा रिटर्न भएन। यदि तपाईँहरू अनलाइन पर्चेस गर्नुहुन्छ भने ठिकै छ, हामी पनि गर्छ, कतिवटा प्रडक्टहरू त राम्रो हुन्छ, तर तपाईँहरू यदि त्यो रिटर्नहरू गर्नुहुँदैछ भने चाहिँ सोचेर सम्झेर गर्नु, किनकि पैसा चाहिँ कतिमा चाहिँ क्यासब्याक हुँदैन रहेछ, हुँदैन रहेछ,
रिफन्डै हुँदैन, रिफन्डै हुँदैन भनौँ न।
रिफन्ड हुँदैन रहेछ होइन। हाम्रो पनि भएन, त्यो पैसा त्यतिकै गयो। अनि
700, 750, 800 जस्तो थियो।
800 जस्तो थियो भनौँ न, 800को बिचमा थियो। अनि त्यही हो गाइस, अब यदि तपाईँहरूले मगाउनु हुँदैछ भने चाहिँ तपाईँहरू चाहिँ यो ड्रेस चाहिँ नमगाउनु। हेर्दा चाहिँ एकदम दामी छ, यो माथिको टप दामी छ, तर यो तलको चाहिँ एकदमै हाउडे हुँदो रहेछ, एकदम रड्डी हुँदो रहेछ, हामीलाई चाहिँ एकदम मन परेन होइन। अनि चेयर पनि मगाएको छ, चेयर चाहिँ मलाई पुरा मन पर्यो, अब हामी सबैलाई मन पर्यो, किनकि बहिनीलाई खाना खुवाउनु एकदम डिफिकल्ट भइरहेको थियो होइन, घरि यता घरि उता गरेको गरेकै थियो। अनि यहाँ बसेर खुवाउँदाखेरि चाहिँ एकदम ऊ डिसिप्लिनमा बसेर खान्छ, तपाईँहरू पनि देखिरहनु भएको छ, यहाँ बसेर खाइरहेको छ बहिनीले मजाले होइन, मजाले बसेर खान्छ। यो अन्त ऊ पनि खाँदै गर्छ, हामी पनि खानु। अहिले चाहिँ एकदम सजिलो भएको छ, यो चेयर ल्याएको चाहिँ त्यो फाइदा भएको छ। यदि तपाईँहरूको पनि सानो बेबी छ भने यदि तपाईँहरू यो चेयर ल्याउनु भयो भने चाहिँ यसमा चाहिँ अब पैसा हालेको इन्भेस्टमेन्ट गरेको चाहिँ खेरो जाँदैन रहेछ होइन, राम्रो रहेछ। यदि तपाईँहरू किन्नु चाहनुहुन्छ भने यो चाहिँ किन्नु सक्नुहुन्छ। अनि त्यो जामा चाहिँ नकिन्नु। त्यही हो गाइस, आजको ब्लग चाहिँ अब त्यति नै हो होइन।
त्यो देख्दैछ त्यहाँ क्यामेरामा हो।
देख्छ।
खाना खाने टेबल, चेयर जे पनि भन्दा हुन्छ यसलाई। यसको एक्चुअल नाम त मलाई याद छैन के भन्छ। ए हाम्रो पुच्चु।
यहाँ बसेर चाहिँ ऊ मजाले खाना खान्छ, इन्जोय गर्छ होइन, फुडलाई फिल गर्छ होइन। नानीहरू खानासँग खेलेपछि त खानु सिक्छ होइन। यहाँ बसेर मजाले ऊ चाहिँ खाँदैछ पनि है, मजाले खान्छ। अनि मलाई चाहिँ अब धेरै रेस्ट भएको छ यो ल्याएकोदेखिको चाहिँ, अब भुलाउँदै ओर्दै खानु पर्दैन, मजाले आफ्नो खाना टिप्दै खान्छ। म पनि अब उसलाई खुवाइदिन्छु होइन। ऊ यहाँ यसरी फेसियल पनि गर्छ, उसले राइस फेसियल गर्नु सिकेको छ अहिले होइन, फेसियलहरू गर्छ उसले है। आजको ब्लग यति नै होइन, हामी चाहिँ यही देखाउनु थियो। यदि तपाईँहरू अनलाइन पर्चेस गर्नु चाहनुहुन्छ एमाजोनबाट भने चाहिँ यस्तो कतिवटा प्रडक्टहरू चाहिँ अब हेरेर सोचेर सम्झेर मगाउनु पर्ने रहेछ होइन। अब पैसा त्यसै आउँदैन, अनि हाम्रो रिफन्ड पनि भएन पैसा होइन, अन्त त्यसमा पनि अलिकति उयो लागेको छ। अनि कतिवटा प्रडक्टहरू मेरो त्यत्तिकै अब रेखाको किचनको पनि मगाएको छु, त्यत्तिकै परिरहेको छ, त्यो अब युजलेस छ कतिवटा सामानहरू है, मगाएको त्यसै पैसा वेस्ट भएर
अनलाइन सामान चाहिँ कति चाहिँ साह्रै बेकार हुन्छ।
बेकार हुँदो रहेछ होइन। कतिवटा चाहिँ हाम्रो राम्रो छ, कतिवटा चाहिँ एकदम दामी
बरु जति सक्दो तपाईँहरूले चाहिँ नि अनलाइनभन्दा चाहिँ अफलाइनै किन्नुहोस् बरु, अलिकति भए पनि महँगो पर्छ तर सामान राम्रो पाउनुहुन्छ।
एक्सचेन्जहरू गर्नु पाउँछ होइन।
तर अब हाम्रो चाहिँ त्यो अस्ति बोयाको माइक मगाएको थियो वायरलेस, अब त्यो रिटर्नमा त हालेको थियो हामीले, रिटर्न पनि भयो, तर पैसा चाहिँ हाम्रो रिफन्ड भएकै छैन। त्यस्तो छ प्रब्लम गाइस। अब तपाईँहरूलाई आजको यो ब्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। यदि राम्रो लाग्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई
सब्सक्राइब गर्नुहोस् होला।
आजको भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ। आशा छ तपाईँहरूलाई आजको यो ब्लग मन पर्यो होला।
मन पर्यो होला।
Bye bye, take care, love you.
Bye bye, take care.